मेडिकल व्यवसायी उहाँलाई पनि पक्राउ पूर्जी आएछ नि,
दुर्गा प्रसाईं अब यसो छ, दुर्गा प्रसाईंका कुरा पनि राजगृह भएका मान्छे राम्रै हो, तर भयो भन्दैमा बुरुक बुरुक उफ्रिएर त्यो युट्युबीहरू गएर पुच्छर नि, अब अलिअलि दुई चार पैसा खान पाए कि क्या हो कसो हो।
हेर्नुहोस् त।
यहाँ आएको थियो एउटा कुरा लाउँदै थियो, फलानाले यति खायो त्यो फलाना त ठिक छैन भन्थ्यो, ऊ आफै कस्टडी जान लाग्दैछ, आफै मुद्दामा पर्यो, अर्का पत्रकारको कुरा काट्दै थियो। यहाँ अर्काको कुरा काट्ने मान्छे आफै खराब हुन्छ भन्ने कुरा पनि मैले बल्ल बुझ्दैछु। त्यस कारणले गर्दा मैले त्यसलाई एकचोटि इन्टरभ्यू दिएँ होला, मेरो कुरा काट्दै हिँडेछ, अर्काले मलाई सुनायो फेरि मेरो कुरा किन काट्नुपर्ने, जरुरै छैन त्यो मान्छेले मेरो कुरा काट्नुपर्ने, कुनै जरुरी काहीँ पनि म देख्दिनँ। हेर्नुहोस् पत्रकारजी, त्यस कारणले गर्दा देश विदेशबाट हेर्नुहुने मेरा आदरणीय, मेरा आफन्त, मेरा प्रियजन, मेरा साथीहरू सबैलाई म के भन्छु भने दुर्गा प्रसाईंले पनि अलिकति बढी उहाँले सहकारीको 20 लाखसम्म मिना भन्नुभएको छ, त्यो हुन नसक्ने कुरा उहाँले बोल्नुभयो, हुन नसक्ने कुरा उहाँले बोल्नुभयो। अर्को कुरा जनतालाई उठाउनु भयो, आन्दोलन यति गर्ने भन्नुभयो, आगो लाउनुपर्छ भन्नुहुन्छ, घरि के ताला लाउनुपर्छ भन्नुहुन्छ, अलिकति उल्लङ्घन नै गरेको हो नि त। आगो लाउने, मार्नुपर्छ, सिद्ध्याउनुपर्छ भन्नु चाहिँ अलि दुर्गा प्रसाईंले बाउ जस्तो मान्छेले त्यो सुहाएन बोल्न, त्यो 60 वर्ष पुग्न लाग्यो मान्छे होइन, बोल्या कुरा छन्, फ्यान छन्, अलि धेरै नै बोल्नु भएको छ बिचमा।
उहाँ अराजक बोलेकै भएर
र मैले पनि अहिले सम्पर्क चाहिँ उहाँलाई गरेको छैन। उहाँले पटक पटक त्यो मेरो एक दुईवटा युट्युबर भाइहरू यहाँ आइराख्नेहरूलाई त्यहाँ माता जस्तो होइन मलाई इन्टरभ्यू, उहाँ कस्तो मान्छे हो र माता जस्तो होइन भन्नुहुन्छ। यिनै माताले गरेर उहाँ पनि त हाइलाइट आउनुभएको होला नि, उहाँलाई त माफिया भन्थे, उहाँको नाम कसैले सुन्न सक्दैन थियो, हामीले प्रचार गरिदिउँ, 1-1.5 करोडले त हाम्रै इन्टरभ्यू हेऱ्यो होला उहाँको बारेमा बोलेर प्रचार गरिदिउँ, त्यो त ठुलो कुरा होइन। तर उहाँले चाहिँ जति बेरै माता जस्तो होइन भन्दा अब माता जस्तो दुर्गा प्रसाईं पनि त होइन नि। दुर्गा प्रसाईं त उहाँ अराजकता कुराले आन्दोलन गर्दै हिँड्नु भएको छ, हामी त आन्दोलन गर्दै हिँडेका छैनौँ। त्यस कारणले उहाँलाई अनुसन्धान गर्न होला के हो, अदालतबाटै पक्राउ पूर्जी आइसकेको अवस्था छ होइन। उहाँले बढी नै अब उहाँले काम गर्दा गर्दै त्यसरी खोकेर पनि हिँड्नु हुँदैन। कहिले राजा आउनुपर्छ, राजा हुनु मन छ भने भन्नुहुन्छ, राजालाई राजा हुनु मन छैन नि त। हामीलाई पो यो देशमा राजतन्त्र आउनुपर्छ, राजतन्त्र बिना देश बन्दैन, दिगो विकास हुँदैन, अस्तित्व नरहने भयो, नेपालै नरहने भयो भनेर हामी नेपालको माया गर्ने राजा हो, धर्म बचाउने राजा हो भन्दै हामी हिँड्दैछौँ त। अब हिजो अस्ति आएर एउटा त्यो अस्ति जेल परेको एउटा टुपे बाहुनसँग त्यहाँ भेला भएर कोही अमेरिका बच्चा पाउने, कोही राजा फर्किन्छन् भन्ने, अनि के भन्दै रमा सिंहको कुरो, रमा सिंहको कुरा दुर्गा प्रसाईंले गर्न मिल्छ? रमा सिंह र दुर्गा प्रसाईंमा कति फरक छ अन्तर? सविता आचार्य र रमा सिंह हो आज होइन जमाना 20-22 वर्षदेखि बोल्ने मान्छे, अठोटका साथ, हिम्मतका साथ। रमा सिंह अमेरिकाको आफ्नो कार्ड सिटिजन सारा त्यागेर, सिटिजन के त्यहाँको ऊ सिटिजन नै भनौँ न, ग्रिन कार्ड त्यागेर यहाँ आउनुभएको छ। रमा सिंह देशभक्त मान्छे हो, रेडियो नेपाल पढे लेखे सबै संसार बुझेको मान्छे हो। अब रमा सिंहको बारेमा अनि कसको अब माता त भनेको थिएन, राजा आउँछ भन्ने, उहाँले त्यो होइन, उहाँले सबलाई समेटेर लानु पर्थ्यो। उहाँले पैसा माग्ने अनि अर्काको प्राइभेट खातामा कति पैसा छ भन्दै हिँड्ने त्यो तरिका होइन नि त मान्छेको। र उहाँलाई चाहिँ अनुसन्धान हुन लागेको चाहिँ म होइन, ठिकै होको कुरो होइन, तपाईँले गरे पनि पक्रिन्छ, मैले गरेछु भने पनि मलाई पनि पक्रिनुपर्छ, त्यो अराजकता गर्नु मिल्दैन।
के पक्राउ पर्नु ठिकै हो उहाँ? त्यसो भने भनेपछि अराजक उहाँले बोल्दै हिँड्नु भएको थियो।
सुन्नु कुरो, अघि मात्रै एउटा स्टार कहाँ ताला लाउने भोलि आउनु है अरे, ताला लगाइदिने मान्छेको कामदारहरूको काम के भन्छ, कर्मचारीहरूको काम ठप्प पारिदिने, बिचरा त्यो पीडितहरूको त्यो किन अराजक गरिदिएको, आन्दोलनमा किन मुक्त गराइदिएको, के भन्छ त्यसलाई, हौसला दिनेको, त्यो त राम्रो होइन नि त। गर्ने नै थियो भने पहिल्यै पोहोर मङ्सिर 7 गते थियो, त्यसपछि थियो आएनौ पोहोर केही भएन भन्नुभयो, अब यति करोड खर्च भएको छ राजा ल्याउने तयारीमा भन्नुभयो, अब कति करोड खर्च भयो हामीलाई के थाहा होइन। अब के युट्युबीहरूले यहाँ भन्थे, पुच्छर पुच्छर हिँड्ने युट्युबीहरू, फेरि एकछिनमा पर्साई ठिक भन्थे, फेरि यहाँ आएर होइन नि ठिक रहेनछ मान्छे पनि भन्थे। अब के के ठिक के के बेठिक देखे थाहा भएन। तर उहाँको काम चाहिँ एउटा व्यापारी हो, एउटा म व्यापारमा उहाँलाई राइट एकदम सम्मान गर्छु। उहाँ अब धेरै त्यस्तो अरू जस्तो पढेको मान्छे त्यस्तो होइन, र पनि उहाँले बोलेकोमा उहाँका जनता राम्रा छन्। तर उहाँले अलिकति दुई चार कुरा अराजकता बोलिदिएको देख्दा कता कता यो अङ्कललाई किन होला दशाग्रह पो छन् कि भन्ने मलाई लाग्छ। तर मान्छे राजग्रह भएको
तपाईँले केही भाइब आएको थियो अलिअलि केही उहाँलाई, उहाँको पक्राउ पर्नुहुन्छ अथवा उहाँ
होइन, त्यस्तो त किन भाइ आउनु पर्यो मलाई, त्यो भाइ पहिल्यैदेखि पोहोरदेखिकै हल्ला हो नि उहाँको।
होइन?
यस्तो बोल्ने त तपाईँ भए पनि पक्रा पर्नुहुन्छ नि त। त्यहाँ त त्यो के हो, एउटा युट्युबे अनि अर्को युट्युबे छुटे के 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 त्यहाँ पनि पक्राउ पुर्जी परेछ त। त्यस्तै कुरा गर्ने त यहीँ म कहाँ इन्टरभ्यू लिनेहरूलाई पनि मुद्दा परेर अदालतमा गइ नै रहेछन् नि, धाइ नै रहेछन् नि, देख्नु भएको छ नि त। त्यही भयो, नराम्रो गर्न भएन, राम्रो अब आगो लगाइदेऊ सिंहदरबारमा भन्ने हो त, आओ भोलि अराजक बन भन्ने हो त। समय परिस्थितिले भएछ भने भयो, गणतन्त्र फेलियर हुन्छ भइसक्यो त। गणतान्त्रिक नेताले पनि भनिसके, कम्युनिस्ट नेताहरूले पनि भनिसके। अनि आगै लाउन आयो त भोलि ऊ त्यहाँ भन्दाखेरि त त्यहाँ मान्छे छन्, आगो लागि त्यो त राम्रो कुरो होइन नि त। आगो लाउनु, हत्या गर्छु भन्नु, मार्छु, तँलाई कुट्छु, कुटा ए गुन्डाहरू आओ भन्नु त राम्रो होइन। तर दुर्गा प्रसाईको राम्रो हुँदै थियो, राम्रो बढ्दै थियो, अस्ट्रेलियामा पनि उहाँको प्रचार धेरै थियो। तर अब यति नै हुनुमा उहाँलाई अनुसन्धान होला, यसरी नबोल्नु भन्नलाई पनि हुनसक्छ। तर किनभने अब दुर्गा प्रसाईलाई नै पक्राउ पुर्जी के ठुलो, उहाँले ठुलो अपराध गरेर पक्राउ पुर्जी गर्न आँट्या होइन, खालि उहाँले त्यो नबोलिदिएको भए हुन्थ्यो, त्यही कुरा सम्झाइ बुझाइ गर्न पनि त होला। अब मलाई लाग्दैन। तर म दुर्गा प्रसाईँ र रवि लामिछानेमा चाहिँ दुर्गा प्रसाईँ चाहिँ आकाश पाताल धेरै माथिको मान्छे हो। दुर्गा प्रसाईँ कसैको पैसा उठाएर हस्पिटल खोल्या पनि होइन, उहाँ आफ्नो तरिकाले आफ्नो ससुराली होस् कि आफ्नो घर परिवार होस् कि त्यो आफ्नो तालले उहाँले जनतालाई रोजगार दिनुभएको छ। दुर्गा प्रसाईँमा पनि भगवान्प्रति आस्था छ, पार्टीतिर धेरै जानुभयो, दौडिनुभयो, देख्नुभयो, अहिले आएर राजा ठिक रहेछ भन्नुभयो। तर एउटा दुईवटा कुरा म चित्त नबुझेका कुरा चाहिँ राजा चाहिन्छन्, राजा हुनु छ तिनलाई भने सडकमा ए 82 81 82 वर्षे राजा सडकमा जान पर्ने अनि राजा हुन पर्ने, राजालाई राजा हुनलाई के रहर छ त? पहिला पनि रहर भएन, अहिले पनि रहर छैन। मैले पटक पटक भेट्दा राजाले कहिले म राजा कहिले हुन्छु माताजी गुरुआमा भनेर राजपरिवारका सदस्यले कहिले पनि सोध्नु भएन। त्यस कारणले दुर्गा प्रसाईले त्यो बदनाम गर्नुपर्ने, हुइया मचाउनु पर्ने केही पनि छैन। र दुर्गा प्रसाईकै नाम मैले नै हो खुदै दुर्गा प्रसाईँ यस्तो मान्छे हो, व्यापारी हो, राम्रो हो, त्यस्तो खराब होइन, राजालाई भेट्नु पर्यो भनेर टाइम मिलाएको थिएँ मैले नै सुरुमा यो 75-76 पक्नु न 75-76 सालमा।
ए राजालाई तपाईँले भेटाउनु भयो दुर्गा प्रसाईसँग?
त्यसपछि भेट्ने कुरा पनि भयो, म पनि जाने दुर्गा प्रसाईँ अङ्कलसँग भन्ने कुरो भयो है राजासँग भेट्दाखेरि। ल भनियो, पछि उहाँले भोलि भेट्नुपर्ने थियो, आज जस्तो उहाँले फोन पनि गर्नु भएन। मैले के छ त भोलि कति बजी भेट्ने यस्तो भयो भन्दा उहाँले क्यान्सल गरिदिनु भयो। पछि उहाँले आफै प्लेनमा राजासँग भेट्नु भएछ, मलाई उहाँले सुनाउनु भयो। अब पछि आफ्नै तरिका कन्ट्याक्टबाट उहाँले भेट्नुभयो। तर त्यो कुरा राख्ने, त्यो कुरा विचारहरू त्यहाँ दिने त यो माता थियो नि त होइन। उहाँले धन्यवादको पात्र पनि सम्झिनुपर्छ एउटा हकमा राजा भेट्नुभयो। अब कुन तरिकाले उहाँले कसलाई भेट्नुहुन्छ थाहा भएन। तर रवि लामिछाने र दुर्गा प्रसाईमा को चुज गर्नुहुन्छ भन्नुभयो भने दुर्गा प्रसाईलाई चाहिँ 100% नै माथिल्लो रूपमा राख्न सकिन्छ। उहाँले अब बोलेको, अब उहाँलाई रिस उठ्यो होला, राग बढ्यो होला, तर बाउ जस्तो 60 वर्ष पुग्न लागेको मान्छेले त्यति चाहिँ नबोलिदिएको भए हुन्थ्यो। र ती युट्युबेहरूलाई पनि उहाँले पर पार्नुपर्छ। अब ती युट्युबेहरू यहाँ उहाँका कुरा काट्दै होइन, उहाँको खिसीटेढी गर्दै यस्तो यस्तो प्राइभेट कुरा थाहा छ है त्यो मान्छेको भन्दै पनि आएका छन्, बुझ्नुभयो नि। अब तपाईँहरू चाहिँ त्यस्तो अरूको कुरा काट्नु भयो मैले सुनेको छैन। र अब त्यहाँ गएर मेरो त्यहाँ उहाँको, यहाँ आएर उहाँको अथवा एबिसिडी अरू युट्युबरहरूको त्यस्तो छ, त्यस्ता अराजक फैलाउने युट्युबरहरूलाई पनि समातेर ऐन कानुन के छ होइन, त्यसको नियम कानुन के छ म जान्दिनँ, त्यस्तालाई कारबाही हुनुपर्छ भन्ने कुरो मेरो पनि।
हजुर माताजी, अब पछिल्लो समयमा हजुरले हाम्रो मिडिया मार्फत दिएका अन्तर्वार्ताहरूमा विशेष त महिलाले के गर्ने।
हजुर।